हामी रवि लामिछानेको मुद्दा बहस गर्न जानुपर्छ भनेर 11 11 जना जिल्ला सरकारी न्यायाधिवक्ताहरू आउनु भएकोमा त्यो चाहिँ नि के हो भने सरकारले आफ्नो दम्भ देखाएको हो, पावर देखाएको हो भन्ने कुरा प्रष्ट छ। यसमा अरू हामीले केही पनि नबोलौँ, तर त्यो पावरलाई सम्मानित अदालतले कुल्चिदिएको छ। हामी त्यसैमा गौरवान्वित छौँ। Gaganji, if you have proof, please provide me, I am going to argue against Rabi Lamichhane भनेको थिएँ। उहाँले त्यो प्रमाण ल्याउन सक्नु भएको छैन। उहाँ चाहिँ नि आफै मिथ्या हो।
संसद भवनमा हात हल्लाउने प्रमाण छ भनेर हात हल्लाउनु।
उहाँले त्यो प्रमाण देखाउनु भएको थियो, खालि कागजी कोष्ठ मात्रै हो। त्यस्ता व्यक्तिहरूलाई हामी के भन्छौँ, कानुनको भाषामा किर्ते र फटाहा भन्छौँ। यो अन्यथा नलाग्नु।
साइडमा, साइडमा हजुर, साइडमा, थोरै साइडमा सर, साइडमा, साइडमा, थोरै साइड लाग्यो सरहरू, म्यामहरू, थोरै साइड लाग्यो त हजुर। थोरै थोरै साइड लगाउँ सर, थोरै साइड हजुर, थोरै साइड, साइड लगाउँ, साइड लगाउँ, साइड लगाउँ। बाटोमा डिस्टर्ब नगरिदिउँ हजुर, अलि अगाडि जाउँ, अगाडि अगाडि सरहरू, थोरै अगाडि, थोरै अगाडि।
राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू त्यति उत्तेजित र अशृङ्खल छन् भन्ने मलाई लाग्दैन। सायद त्यो भिडमा को कसैले गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई बदनाम गराउने भावनाले
भयो भन्ने तपाईँहरूको धारणा?
बदनाम गराउने भावनाले अन्य कसैले आक्रमण गरेका हुन सक्छन्। राष्ट्रिय स्वतन्त्र पार्टी यसमा चाहिँ नि दुखी छ।
यदि रूपन्देही जिल्ला अदालतमा पुनः अभियोग दर्ता गरेछ यो निर्लज्ज सरकारले भने उहाँ आफ्नै हिसाबले फेरि रूपन्देही जिल्ला अदालतमा हाजिर हुन जाने जानकारी यहाँहरूलाई गराउन चाहे।